यो हो पाल्पा। र पाल्पाको पनि म अहिले ठ्याक्कै भन्नुपर्दा निस्दी गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो निस्दीको 15 शैय्याको यो हस्पिटलमा छु। र तपाईँहरूलाई यो बन्दै गरेको हस्पिटलको बारेमा तपाईँहरूलाई यहाँ आएको बेलामा देखाउन मन लाग्यो र आउनु होला। यहाँ चाहिँ कसरी चाहिँ बन्दैछ त यहाँको यो हस्पिटल मजाले सुविधा सम्पन्न जस्तो देखिन्छ। यहाँ एसीहरू पनि देखिन्छ मजाले, तपाईँहरू देखिरहनु भएको छ। र यहाँ आएको बेलामा तपाईँहरूलाई देखाउन मन लाग्यो, यो गाउँठाउँमा पनि यत्तिको ठुलो हस्पिटल चाहिँ बन्दैछ, तपाईँहरू जुन देखिरहनु भएको छ। अब यो चाहिँ यो खालको हैन रङ रोगनहरू कलरहरू चाहिँ यता बाहिरतिर लगभग गरिसकेको छ, जुन तपाईँहरूले देखिरहनु भएको छ। जुन यो चाहिँ निस्दी है, निस्दी, अब निस्दीको यो मित्यालमा चाहिँ छ यो। र अहिले चाहिँ तपाईँहरूले यो खालको मजाले पहिला यता बाहिरतिर चाहिँ हेरौँ के के चाहिँ बन्दैछ मजाले। यहाँनिर चाहिँ अब यो खालको यो माथिबाट छानो हाल्ने होला, अब मलाई त्यस्तै लाग्छ, जुन बन्दैछ अहिले कम्प्लिट भएर रहेनछ। यहाँबाट तपाईँहरूले यत्तिको मजाको चाहिँ यो ठुलो हस्पिटल चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। र निस्दीमा चाहिँ यो खालको हस्पिटल अहिलेसम्म थिएन र अहिले चाहिँ यसरी हस्पिटल नै ठुलो बन्दैछ। अब हामीलाई आशा गरौँ यहाँबाट सुविधा पाएपछि हामी निस्दीवासीहरू चाहिँ टाढा टाढाको हस्पिटलहरूमा चाहिँ जान नपरोस्, आशा गरौँ होइन। यसो चाहिँ यो चाहिँ बन्ने क्रम जारी नै छ, कम्प्लिट त अब भएकै छैन। अब कति समय लाग्ने हो त्यो त अब पछि नै थाहा होला होइन। यसरी मजाले अब अझै तपाईँहरूलाई यतातिरबाट पनि देखाउँछु थोरै। यहाँनिर यसरी बन्ने क्रम जारी नै छ। अब कम्प्लिट हुने त अब कहिले हुने हो अझै त्यो त अब पछि नै थाहा होला। यसरी तपाईँहरूले यतातिर पनि यो खालको चाहिँ देख्दै हुनुहुन्छ ठाउँ। ल यतातिरबाट चाहिँ तपाईँहरूले यो खालको देख्दै हुनुहुन्छ, जुन अहिले चाहिँ पाल्पाको निस्दी गाउँपालिकाको वडा नम्बर 4 मा छ, जुन यसरी बन्दैछ। मैले तपाईँहरूलाई यो बाहिरबाट त देखाएँ होइन, कस्तो रहेछ तपाईँहरूले देख्नुभयो जहाँसम्म। अब भित्रबाट चाहिँ कस्तो चाहिँ हुँदैछ त यो हाम्रो यो हस्पिटल, यो ठुलो हस्पिटल यसरी बन्दैछ। भित्रबाट चाहिँ कस्तो छ त तपाईँहरू यहाँनिर चाहिँ मेरो पछि पछि आएर तपाईँहरूले यसरी हेर्नुहोला मजाले। ल हेर्नुहोस्, ल भित्रको वाउ, ल हेर्नुहोस् यो खालको बबाल हस्पिटल चाहिँ यसरी बन्दै रहेछ। उतातिर पनि हेर्नुहोस् है। ल यो खालको चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। ल यतातिर हेर्नुहोस्। ल अनि यतातिर पनि तपाईँहरूले यो खालको चाहिँ देख्दै र हेर्दै हुनुहुन्छ, जुन तपाईँहरूले यो ठुलो हस्पिटल यो हाम्रो निस्दीको लागि एकदमै गर्वको कुरा हो। अब यो छिटै कम्प्लिट होस् र निस्दीको जनताहरूले चाहिँ यहाँबाट हैन यसरी पाओस्, चाहिँ यहाँबाट उपचार गर्न पाओस् हैन। यसरी चाहिँ यो भवनमा वाउ यसरी बन्दैछ पुरै हल। अब भोलि पर्सि चाहिँ यो ठुलो हस्पिटल बन्दैछ। ल तपाईँहरूले देखिरहनु भएको छ यतातिर। ल यो खालको चाहिँ बन्दैछ। अनि तपाईँहरूलाई अब यता माथिबाट यहाँ चाहिँ के हो पनि रहेछ, अब यो के हो यो अब हामीलाई थाहा भएन। यसरी चाहिँ मजाको बन्दैछ। अनि तपाईँहरूले अब माथिबाट चाहिँ देखाउने प्रयास गर्छु। यता के के छ, लिफ्ट सिस्टम रहेछ के हो माथि है, लिफ्ट सिस्टम जस्तो लाग्यो मलाई यो। ल अब हामी माथि यताबाट जान्छौँ माथि। अब यो चाहिँ ठुलो हस्पिटल देखिरहेको छ। यो चाहिँ छिटै बन्न सम्पन्न भयो र यहाँको जनताहरूले यहाँबाट उपचारहरू पायौँ भने यहाँको जनताहरूलाई धेरै चाहिँ वाह। ल हेर्नुहोस्, यो चाहिँ माथिल्लो दोस्रो तलामा हो। ल।
हो, ल यतातिर चाहिँ ल यो खालको चाहिँ हस्पिटल यो तल्लामा चाहिँ तपाईहरुले देख्दै हुनुहुन्छ। यो चाहिँ निस्दीमा यति ठुलो हस्पिटल बनेर यहाँको जनताहरूले यहाँबाट उपचार पायो भने त एकदमै ठुलो काम हो, किनभने यहाँको जनताहरू अहिलेसम्म चाहिँ उपचार गर्नका लागि रामपुर, रामपुरबाट तानसेन हैन, प्रवास अनि यता भरतपुरतिर चाहिँ दौडिनु पर्ने हुन्छ यहाँको मान्छेहरू बिरामी भएपछि। र अहिले चाहिँ यहाँको मान्छे अब यो काम चाहिँ यहाँ सम्पन्न भयो भने यहाँको जनताहरूलाई यहाँबाट उपचार पाएको चाहिँ देख्न सकिन्छ। ल हेर्नुहोस्, सबभन्दा माथिल्लो तल्लामा चाहिँ देखाउँछु म। ओहो बाहिर तर यस्तो हावा चल्यो फेरि यहाँ। ल यो खालको यो सबभन्दा माथिल्लो तल्लामा चाहिँ यो खालको चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरूले है। ल निस्दी गाउँपालिकाको हस्पिटल 15 शय्याको यो खालको चाहिँ छ। अब सुविधा सम्पन्न भयो भने त यहाँको जनताहरूलाई निकै नै सजिलो हुनेछ यहाँ उपचार गर्नका लागि। छिटै सम्पन्न होस् होइन, तपाईँहरूलाई देखाउन प्रयास गरेँ। निस्दीमा चाहिँ यो खालको हस्पिटल बन्दैछ निस्दीको मित्यालमा। ल हेर्नुहोस् यतापट्टि पनि ल यो खालको चाहिँ मजाको होइन, यो खालको भवन, हस्पिटलको भवन यसरी बन्दैछ। ल यहाँसम्म लगभग मैले तपाईँलाई देखाउने प्रयास गरेँ। अझै पनि जाँदा जाँदै मजाले हेर्नुहोला। अझै यहाँको थोरै यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट अझै पनि यहाँ चाहिँ यसरी छानोहरू पनि बन्दै रहेछ हैन। यो यता मात्र लगाइसकेको छ, यता चाहिँ यो खालको छ। अब कस्तो खालको बन्दैछ अनि के बन्दैछ भनेर तपाईँहरूलाई देखाउन मन लागेर मैले यो भिडियो यता यो ठाउँमा आएको बेलामा तपाईँहरूलाई देखाउन मन लाग्यो। र मैले चाहिँ यो देखाउनका लागि पनि उता एकजना दाइ हुनुहुँदो रहेछ, उहाँसँगै अनुमति मागेर हेर्न मिल्छ कि नै भनेर नै यो भिडियो बनाएको छु है त। फेरि ल अहिले चाहिँ यो खालको चाहिँ निस्दीमा पनि यति ठुलो हस्पिटल बन्दै रहेछ। म पनि यो ठाउँमा पहिलोचोटि आउँदैछु यो हस्पिटलमा। तर सकेसम्म सबै जनताहरू हस्पिटल आउन त नपरोस् होइन, तर कारणवश अब हस्पिटल आउन पर्यो, उपचार गर्न पर्यो भने त होइन आउनै पर्यो। यो खालको हस्पिटल, ठुलो हस्पिटल यसरी बन्दै रहेछ। यता पनि लाइट बल्दैछ त फेरि। ल यो खालको ठुलो हस्पिटल निस्दीमा बन्नु निकै ठुलो कुरा हो। ओ धेरै कोठा कोठा चाहिँ यसरी बन्दैछ। ल ल हेर्नुहोस्, यो निस्दी बन्दैछ, निस्दी है। निस्दी निस्दी भनेर अलिकति उस हुन्छ, तर अहिले निस्दीमा पनि यसरी ठुल्ठुलो हस्पिटलहरूदेखि लिएर हरेक कुराहरू यसरी सुविधा सम्पन्न बन्दैछ। तर यो हस्पिटल छिटै बनोस् होइन, सुविधा सम्पन्न यो हस्पिटल छिटै बनोस्, हाम्रो पनि चाहना छ। सुविधा सम्पन्न यसरी बनेपछि यहाँको जनताहरूले चाहिँ मैले अघि नै भनिसकेको थिएँ, अघिसम्म चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ यता पछाडि यता पनि आउनुहोस्, यता हेरौँ। सबभन्दा भुइँतल्लाको हामी बाहिरतिर चाहिँ पछाडि निस्कँदैछौँ। यो खालको ठुलो भवन ल हेर्नुहोस्, यसरी चाहिँ बन्दैछ। यताबाट कता जाने हो? यहाँबाट जान मिल्छ? नमिल्दो रहेछ, उतै जानु पर्यो। ल भित्रभित्र पनि पुरै एकदमै बबाल हस्पिटल चाहिँ यसरी बन्दैछ है निस्दीमा पनि, जुन तपाईहरुले देखिरहनु भएको छ। यता मासतिर चाहिँ यो खालको छ है फेरि। ल हेर्नुहोस्, यो चाहिँ अब बाहिर त नजाला हैन, नजाओस् पनि, यति ठुलो हस्पिटल बन्दैछ। राज्यको धेरै नै लगानी भइसकेको छ जसम्म यहाँ मलाई लाग्छ। ल यो खालको ठाउँमा चाहिँ यसरी निस्दीमा यति ठुलो हस्पिटल बन्दैछ। र यो कहाँ बन्दैछ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यता बाहिर त यता अरूतिर वातावरण हैन, यो चाहिँ एकान्त ठाउँमा यसरी यो हस्पिटल चाहिँ मजाले यसरी बन्दैछ। ल यो खालको तपाईहरुलाई यहाँ आएको बेलामा देखाउन मन लागेर देखाएँ निस्दी गाउँपालिकामा बन्दै गरेको यो हस्पिटल। र तपाईहरुलाई यो भिडियो देखाउन मन लागेर तपाईहरुले यहाँसम्म यो भिडियो हेर्दै हुनुहुन्थ्यो र तपाईहरुलाई यहाँसम्म यो भिडियो अनि यो निस्दी गाउँपालिकामा बन्दै गरेको हस्पिटल हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।